राजाले जारी गरेको वक्तव्यको मर्म नै बुझ्छन् कि बुझ्दैनन् भने जस्तो स्थिति देखिन्छ।
एउटा राजाले एउटा उपलक्ष्यमा एउटा वक्तव्य दिँदैमा त्यसलाई यत्रो विषयवस्तु बनाउनु पर्ने कुनै कारण पनि थिएन। आन्तरिक रूपमा नेपालमा कुनै परिवर्तन हुँदैन। अब त्यो जोखिम हामीले किन लिनु पर्यो? यो अंशबन्डाको झगडा होइन। यो उसले चाहिँ जे पनि गर्नुहुने, कुनै अर्कोले चाहिँ केही पनि नहुने भन्ने कुरा त हुँदैन नि। यो भन्छस् भने भन्, होइन भने तँलाई हामी सिध्याइदिन्छौँ, नङ्ग्याइदिन्छौँ। यो रहेछ लाइन। प्रचण्डले बालेन शाहको घरै पुगेर एउटा सङ्केत दिन खोज्नु मैले देख्दा पूर्णत हास्यास्पद हो। ग्रे लिस्टको कुरा अर्थमन्त्रीले बुझेका छन् कि छैनन्? बुझेका छन् भने यसबाट बच्ने के उपाय छ त? के ब्ल्याक लिस्टमा जाँदैनौँ हामी कहिले पनि? अनि हामी कति सङ्कीर्ण कहाँ रहेछौँ भन्ने कुरा हामीले रोकेर रोकिँदो रहेछ त। यहाँ हामी सोसियल मिडिया नै बन्द गर्छौँ भनेर हिँडिरहेका छन् यहाँका कमैयाहरू चाहिँ। डर त मनभित्र हुन्छ नि त, योग्यतालाई गराउने भन्ने कल्पनामै छैन। आरजूले यसलाई बनाउनु भनेको छ, त्यो सुरेश राज शर्मा भन्ने पुम त्यहाँ एउटा छ, ऊ चटपटाउनै सक्दैन बिचरा। यसरी त कामै पुगिँदैन नि। अब हामी जनताको बिचमा आउँदैछौँ, उनले यो भन्यो ठग्यो नि त। बालेन शाह हुन् र प्रचण्डका लाइक माइन्डेड, उनले चाहिँ जे पनि गर्नु पाउने, हामीले चाहिँ के पनि गर्नु पाउने भन्ने कुरा नै हुन्छ।